नमस्कार, नेपाली कला मिडिया हेरेर बस्नुभएका तमाम दर्शक श्रोता महानुभावहरू, यहाँलाई स्वागत छ। सदाको झैँ आज पनि हामी एउटा सुटिङ स्पोटमा आइरहेका छौँ। यति बेला डिके म्युजिक प्रालीको प्रस्तुति, नेपाली कला मिडिया प्रालीको प्रस्तुति, संयुक्त प्रस्तुति यति बेला सुटिङ भइरहेका छौँ। सुटिङ स्थलमा छौँ हामी। सोनिया तामाङ खत्रीको लय तथा शब्द सृजनामा सोनिया तामाङको प्रस्तुति, धीरज खत्री र सोनिया तामाङको सुमधुर आवाजको गीतमा यति बेला अभिनय गर्दै हुनुहुन्छ विशाल सुर्खेती, यसै गरी अन्य साथीहरू हुनुहुन्छ र यसमा मेरो पनि स्वर रहेको छ। मैले पनि एउटा गाउने प्रयास गरेको छु। यहाँहरूलाई यति बेला हामी लाँदैछौँ सुटिङ स्पोटमा।
देवीमै साँच्चै बिहे हुन्न कि झैँ लाग्छ।
नेपाली कला मिडियामा यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँले विभिन्न गीत सङ्गीतलाई निर्देशन गर्दै आउने क्रममा यति बेला व्यस्त हुनुहुन्छ। आज नयाँ कलाकारहरूसँग चाहिँ एउटा कस्तो अनुभव रह्यो यहाँ?
त्यसो रमाइलो लाग्यो, अब गर्दैछौँ होइन। अब जस्तो अब हाम्रो भाइ बहिनी नयाँ भए तापनि एकदम के अरे मिहिनेत गर्नुभएको भइरहेछ, खुसी लागिरहेछ।
एउटा नयाँ कलाकारहरूलाई चाहिँ समावेश गर्दै हुनुहुन्छ, एउटा गीतमा चार चारवटा मोडललाई चाहिँ खेलाउँदै हुनुहुन्छ। गीतले दिन खोजेको सन्देश चाहिँ के हो तपाईँको?
सन्देश भन्दा पनि कस्तो, यो एउटा गाना एउटा माया प्रीतिको जस्तो एउटा गाना हो यो। जुन केटाले अब यत्रो वर्ष भइसक्यो मेरो बिहे भएको छैन भन्ने किसिमले अब गर्न खोजेको, केटीले चाहिँ नि अब केटा खोजेर के गर्ने, जहाँ रसी खाने होला, यस्तो होला उस्तो होला भन्ने किसिमले प्रस्तुत गर्न खोजेको छ।
नयाँ कलाकारहरूले यहाँलाई कतिको सन्तुष्टि दिइरहेको छ?
यस्तो कस्तो कि यो मान्छे नै चिज एकदम के अरे अशान्ति, चित्त बुझाउन नसक्ने के अरे प्राणी हो होइन। म त भन्नुपर्दाखेरि जस्तो भए तापनि राम्रो गरिराख्नु भएको छ हाम्रो नयाँ भाइहरूले, मैले भनेअनुसार गराउनु भएको छ उहाँहरूले, खुसी छु म।
तपाईँले भनेअनुसार काम भाइ बहिनीहरूले गरिराख्नु भएको छ।
त्यही त, सन्तोक नै त्यस्तै हो कि अब मान्छे चिजहरू कहिले पनि सन्तोक हुँदैन मान्छे।
तपाईँको डाइरेक्सन पक्ष कस्तो छ यो गीतमा, जुन तपाईँले दिन खोजेको सन्देश चाहिँ के छ?
सन्देश भन्नाले मैले अघि भनिहालेँ, एउटा गीत भनेको एउटा केटाकेटीमा जुन गाउने गीत हो, जुन केटाको बिहे भयो कहिले होला कसो होला भन्ने किसिमको, केटीको चाहिँ नि अब बिहे गरेर के हेर्न जान खाने अहिलेसम्म भेटेकै छैन भन्ने एउटा दोहोरीको मामला हो क्या। सन्देश भन्दा पनि एउटा कसै रोमान्टिक हो यो चाहिँ।
एउटा धार्मिक स्थललाई क्षमादेवी माई, एउटा धार्मिक स्थललाई समेटेको गीतमा यतिको भाइ बहिनीलाई नचाउनु भएको छ होइन, नचाउँदाखेरि कस्तो फिल भइरहेको छ?
अब के अन्त अब खुसी छु म जे होस्, अब मैले भने जस्तो गराउनु भएको छ भाइ बहिनीहरूले, अब गाली गरे तापनि होइन, त्यो मैले गाली गरेको होइन तपाईँहरूलाई, त्यो एउटा तपाईँलाई सिकाएको थियो है, माइन्ड नगर्नु होला तपाईँहरूलाई। त्यसमा हामी खुसी छौँ।
जस तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, कलाकार पक्षबाट अथवा सबै कुराहरूबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। जस
सबले भन्छन् गरी केटी नै भेटिन क्षमादेवी क्षमादेवीमै साँच्चै बिहे क्षमादेवीमै क्षमादेवीमै साँच्चै बिहे हुन्न कि झैँ लाग्छ सुन्दरी मिलाइदेऊ है। सबले भन्छन् गरी नभ्याकिन मनले खाएको केटी नै भेटिन क्षमादेवीमै क्षमादेवीमै साँच्चै बिहे हुन्न कि झैँ लाग्छ सुन्दरी देवीमै।
बस्यो।
होइन, अब हो कि?
केटो।
सर ल यता तिम्रो गर त, तिम्रो गर त। रेडी, 1 2 3 4, 1 2, यो फाल्ने। 1 2 3 4, 1 2 3 4। रेडी, 1 2 3 4, 1 2 3 4। तिम्रो यहाँ सुन, यो गाना तिम्रो त यहाँ हात यहाँ राख्ने, गोजीमा यहाँ टक्क राख्ने, हेर्ने, टक्क हेर्दै जाने। ओहो गरेर यता हेर्दै आउने। रेडी, मैले भनेपछि आउने। ल रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8। Ready, 1 2 3 4, 1 2 3, 4, 1 2 3, 4।
रितेश प्रधान।
नमस्ते, म विशाल नेपाल सुर्खेती।
नमस्ते, मेरो नाम आङ्गिमा तामाङ।
गीत सङ्गीतमा पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यहाँहरूलाई?
महसुस त अब एकदम गिल्टी फिल हुन्छ अब फर्स्ट फर्स्ट टाइम गर्दाखेरि होइन। अब
तपाईँ बोल्नु।
गाह्रो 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 जस्तो भइरहेको छ। म पहिला सोलो गीतमा पनि गरेको छु है, अब फर्स्ट गीतमा अलिकति गाह्रो भइरहेको छ, तर ठिकै छ।
तपाईँ
रमाइलो लागिरहेको छ, तर हल्का डान्समा हल्का गाह्रो जस्तो लागिरहेको छ, तर रमाइलो भइरहेको छ जस।
यहाँहरूलाई गीत सुन्दै जाँदाखेरि, गीतमा अभिनय गर्दै जाँदाखेरि गीतले दिन खोजेको जुन सन्देश, गीतले भन्न खोजेको एउटा भाव कस्तो लागिरहेछ?
गीतले दिन खोजेको सन्देश एउटा के भन्छ
एउटा माया प्रेममा चाहिँ फस्ने एउटा माध्यम बन्दैछ गीत मार्फत, होइन?
यो माया प्रेममा फस्ने माध्यम बन्दैछ। अब जस एउटा दुई लाइन खोजौँ, के के भन्नुपर्छ,
एउटा श्रीमती अब सबैले चाहिँ बिहा गरे नै फल्नाले भन्दै जाँदाखेरि एउटा बिहा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि एउटा देउतालाई पुकार्दै हुनुहुन्छ, होइन? के पाइएला त केटी?
मजाले पाइन्छ।
पाइन्छ के आज पाइने सम्भावना देखा पर्यो?
आज त एकदम
गीत सङ्गीतमा एकदम अब्बल हुनुहुन्छ विशाल सुर्खेती, कस्तो लाग्यो यहाँको तपाईँको दोस्रो प्रस्तुति भन्दै हुनुहुन्छ? कतिको चाहिँ अलिकति गिल्टी फिल भइरहेछ अथवा कतिको चाहिँ नि एउटा जोस जाँगर अगाडि बढिरहेछ?
जोस त जागिरहेको छ। अब अलिकता डान्स नगरेको धेरै भयो है, त्यही भएर पनि अलिक गाह्रो गाह्रो जस्तो पनि भइरहेको छ, तर रमाइलो छ, एकदम माहौल रमाइलो छ। उहाँहरूले पनि त्यस्तो पहिला सुटिङ गर्नुभएको छैन, क्यामेराको अगाडि आउनु भएको छैन। अब म त पहिलादेखि गरेको हो, मैले त अलि ठिकै भएको छ, रमाइलो पनि भएको छ। अब
यसै गरी म आङ्नीमा भाइले केही सोध्न चाहन्छु। आफ्नो दिदीले गाएको गीतमा चाहिँ अभिनय गर्दाखेरि, एउटा मोडलिङको भूमिका निर्वाह गर्दाखेरि कस्तो महसुस भइरहेछ?
अब यो गीत चाहिँ अब मेरो दिदीले प्रस्तुत गर्नुभएको होइन।
यता हेर,
अनि खास गरी दिदीले चाहिँ यो मोडलको लागि एउटा अफर दिनुभएको थियो मलाई होइन। तर यो डान्सले यो डान्स गयो, अनि यो अब भनौँ न अब यो डान्स यता ग्रुप सुटलाई गर्दा हल्का अलिक भिन्न भए जस्तो पनि भएको थियो नि। अनि त्यस्तै हो।
गीत सङ्गीतप्रति कतिको चाहिँ एकदम यो गीत सङ्गीत क्षेत्रमा लागेर म केही गर्छु भन्ने एउटा जोस जाँगर आँट आयो कि अब यही पछि चाहिँ म गर्न सक्दिनँ भन्ने सम्भावना के देखा पर्यो?
अनि त्यस्तो त छ होइन, अब त्यस्तो त आफूसँग हुनुहुन्छ गर्नु त छ होइन, तर अब धेरै अब आधी जस्तो नि कुरा गऱ्यो होइन, अन्त आधी नै आधी यस्तो हल्का डर जस्तै क्यामेराको अगाडि डर नै हुन्छ नि त नि। अनि त्यस्तै महसुस भइरहेको छ कि अहिले चाहिँ।
आङ्निमा भाइलाई शुभकामना छ, यसै गरी अगाडि बढ्दै जानुहोस्। यसै गरी अर्को भाइ हुनुहुन्छ रितेश भाइ। रितेश भाइलाई कस्तो महसुस भइरहेछ?
महसुस त अब अघि नै भनिसकेँ तपाईँहरूलाई है, अब हल्का गिल्टी फिल पनि, एकतर्फ डर पनि छ, मिलेन भने अब केही हुन्छ कि बिग्रिन्छ कि भन्ने डर पनि छ, तर रमाइलो भइरहेछ।
भाइको सोचाइमा बुझाइमा यो गीत सङ्गीतले, यो गीतले दिन खोजेको जुन सन्देश चाहिँ के हो?
अब मलाई यस्तो लाग्छ, अब केटाहरू प्रायः जस्तो जाँड रक्सी पनि खान्छन्, अनि केटीहरूलाई लाग्छ यो जाँड रक्सी खाने केटाहरू काम पनि हुँदैन भन्छन्, तर अब के भन्नु, केटीहरू जानुपर्छ त्यस्तैसँग फेरि।
अन्तमा दर्शक साथीहरूलाई के भन्दै हुनुहुन्छ?
दर्शक साथीहरूलाई एकदम धन्यवाद चाहन्छु, यस्तै गरेर हामीलाई पनि अब हामीले यो युट्युबमा राख्छौँ होला, त्यसको लागि हामीलाई कमेन्टहरू लाइकहरू दिनु।
विशाल सुर्खेतीजी, दर्शक श्रोता साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म मेरो यो दोस्रो भिडियो हो, सबैजनाले माया गरिदिनु होला। अनि म विशाल नेपाल सुर्खेती, अनि मैले फास्ट गीत पहिलोचोटि गरिरहेको छु। सबैजनाले माया गरिदिनु होला अनि यसरी नै हामीलाई माया गरेर अगाडि बढाउने अनि मौका दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई। यसै गरी आगामी दिनहरूमा पनि हामीले यसै गरी इन्टरभ्यू लिन पाइयोस् नेपाली कला मिडिया क्षेत्रले। धन्यवाद।
साँच्चै बिहे हुन्न कि झैँ लाग्छ, सुन्दरी मिलाइदेऊ मलाई गहिना बेला किन मनले।
अगाडि पछाडि अगाडि। यहाँहरूलाई यस्तै रोचक प्रसङ्ग विभिन्न गीत सङ्गीतको सुटिङ स्पोट रिपोर्ट देखाउने क्रममा आज हामीले युएन पार्कमा एउटा रिपोर्ट देखाइहाल्यौँ। आगामी दिनहरूमा पनि यस्तै रोचक प्रसङ्ग लिएर हामी उपस्थित हुने नै छौँ भन्ने बाचा गर्दै आगामी दिनसम्मलाई हामीलाई बिदा दिनुहुन अनुरोध गर्दै नेपाली कला मिडिया हेरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म सञ्चालक धीरज खत्री पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।